हाम्रो सम्पूर्ण 70 गोत्रे परिवारको तर्फबाट हामी उहाँहरूलाई हस्तान्तरण गर्दछौँ। र यो अवसरमा म उपस्थित हुन पाएकोमा मलाई आफैलाई गर्व लागेको छ र यस्तो गर्विलो काम जसले गरे पनि धुर्मुस सुन्तली दुईजना मात्रै होइन, अब नेपालमा धेरै धुर्मुस सुन्तली जन्मनु पर्ने दिन आएको छ। नेपाल अब नवयुगमा प्रवेश गरेको छ। नवयुगमा चाहिँ सबै नेपालीले गर्व गर्ने, नेपाल मेरो देश, मेरो देश, म नेपालमा जन्मेको मान्छे भनेर गर्व गर्ने दिन आएको छ। र यो गर्विलो दिन अब आउने दिनमा धुर्मुस सुन्तलीहरू मात्रै दुईजना भएर पुग्दैन, हामी सबै नेपालीले धुर्मुस सुन्तलीकै बाटोमा अनुसरण गर्दै अगाडि बढौँ। म सबैलाई आजको समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई शिर झुकाउँदै नमस्ते गर्छु। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका विशिष्ट अतिथि एवं फाउन्डेसनका सल्लाहकार आदरणीय श्री हरिवंश आचार्यज्यू, जसले आफूले गर्ने आर्थिक सहयोग र धेरै शुभकामना दिएर जानुभएको छ। धुर्मुस सुन्तलीलाई यो देशका सच्चा नागरिक भनेर जानुभएको छ। वास्तवमा अघि कुञ्जनाले भन्दा अलिकति कुरा खड्किएको थियो। अब उहाँहरूले कहिल्यै पनि बिरामी हुन पाउनुहुन्न, किनकि डाक्टरले दिएको औषधि भन्दा पनि देश विदेशमा रहेर बसेर करोडौं नेपालीहरूले दिएको आशीर्वाद नै उहाँहरूका लागि औषधि हुनुपर्छ। एक मिनट पनि अविश्राम रहेर यो काम गर्दै अगाडि जान सक्नुपर्छ। आफ्ना लागि काम गर्नेहरू त सधैँभरि गुमनाम रहन्छन्, अर्कैका निम्ति काम गर्ने मान्छेहरू मात्रै सधैँभरि अजर अमर रहन्छ। आज एउटा ढुङ्गो मन्दिरमा गएर भगवान भएर बसिरहेको छ। हामी कैयौँ पटक मन्दिर गएर फर्किँदा पनि मान्छे हुन सकेका छैनौँ। त्यसकारणले मान्छे बन्ने यो अभियानमा उहाँहरूको नेतृत्व रहोस्। फेरि पनि शुभकामना। हरिवंश दाईले आर्थिक सहयोगको घोषणा गरिरहँदा अर्को एउटा सूचना प्राप्त भएको छ। ललितपुर इमाडोल निवासी वार्ड नम्बर 4 निवासी महालक्ष्मी नगरपालिका बस्ने श्री इन्द्र कुमार श्रेष्ठ तथा श्रीमती विष्णु श्रेष्ठज्यूबाट रु 5 लाख आर्थिक सहयोग गर्ने घोषणा भएको छ। मलाई लाग्छ फाउन्डेसनले हिजोका मितिसम्म देखाएको 70 लाख ऋण सायद यहीँ तिरेर जान सक्ने पनि अवस्था देखिरहेको छु। अझै पनि यस्ता सहयोगी मनहरूको नाम पढ्ने इच्छा राख्दै अबको क्रममा भने शुभकामना मन्तव्यका निम्ति यस फाउन्डेसनका सल्लाहकार एवं आजका विशिष्ट अतिथि श्रद्धेय कलाकार मदन कृष्ण श्रेष्ठज्यूमा सविनय अनुरोध गर्दछु।
आजको यस साँचो हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि महामहिम सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यू, प्रदेश प्रमुखज्यू, यहाँ उपस्थित सबै आदरणीय व्यक्तिहरू, सबै समादरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म यहाँ सबैको अनुहार हँसिलो देखिरहेको छु। आज कुनै प्रहसन देखाइरहेको छैनौँ हामी, आज कुनै चुटकिला सुनाइरहेको छैनौँ हामी। एउटा राम्रो गर्नुपर्ने काम भइरहेको छ यो सन्तनगरमा, सन्तपुरमा। यो समारोहमा, यस्तो हँसिलो समारोहमा महामहिम राष्ट्रपतिको समस्थितिले यो समारोह गरिमामय भएको छ। हुन त यो कामै आफै गरिमामय छ, एकदम गरिमामय, अनुकरणीय, उदाहरणीय काम भएको छ। अघि एउटा अनलाइन पत्रिकाले मेरो छोरा यमन श्रेष्ठलाई सोद्धाखेरि यो घर देखेर कस्तो लाग्यो भन्दाखेरि उनले भनेको थिए, यो 114 दिनमा यत्रो 47वटा घर बनेछ, म 114 दिनसम्म म के गरेर बसिरहेछु म भनेर आफूले आफूलाई प्रश्न गरेको थियो। त्यस्तै सम्पूर्ण नेपालीहरूले हामीलाई यो 114 दिनसम्म हामीले के गरेर बसिरह्यौँ त भनेर एकचोटि ध्यान दिएर विचार गर्नुपर्छ। हामी जनताहरूभन्दा पनि जनप्रतिनिधिहरूलाई अझ ठुलो प्रश्न हुन्छ यो। उहाँहरूले 114 दिनमा के गरिरहनु भयो? जे पनि देशमा संविधान बनाउने काम भएको छ। अब आर्थिक उन्नतिको काम, आर्थिक उन्नति, आर्थिक समृद्धिको कामतिर अगाडि बढ्नुपर्छ भन्ने यो चिजले उहाँहरूलाई पाठ दिएको छ। म धेरै बोलिरहन्न। धुर्मुस सुन्तलीको बुवा आमालाई धेरै धेरै नमन गर्न चाहन्छु। अब यो बसाइ लिभिङ स्टाइलमा फरक हुँदैछ यो ठाउँमा। यसको लागि सरसफाइको ठुलो महत्त्व हुन्छ। सरसफाइतिर ध्यान दिनुहोला। हामीले मुसहर बस्तीमा पनि सरसफाइको लागि मतलब ध्यान दिनुको लागि सुरुमा 1 लाख रुपियाँ दिएको थियौँ। त्यो 1 लाख रुपियाँ पैसा पैसाको महत्त्व खासै केही छैन, खालि सम्झाउनुको लागि मात्र थियो। यहाँ पनि त्यही हिसाबले हामी सबै 17 गतेको तर्फबाट, सबै कलाकारहरूको तर्फबाट सरसफाइ होस्। सरसफाइ भएन भने फेरि जस्ता तस्तै हुन जान्छ यो। त्यो सरसफाइतिर ध्यान दिनु होला। धुर्मुस सुन्तलीलाई जति धन्यवाद दिए पनि पुग्दैन। धुर्मुस सुन्तलीले नेपाली कलाकारिता क्षेत्रको नै गरिमा बढाइदिएको छ। कलाकारहरूले सन्देश, सामाजिक सन्देश मात्र होइन, निर्माण कार्यक्रम पनि लाग्न सक्दछ भन्ने कुरा उदाहरणीय भएको छ। यो सबैको लागि उदाहरणीय कार्यक्रम काम भएको छ, सबैको लागि उदाहरणीय काम भएको छ। अब म धुर्मुस सुन्तलीलाई यो आउनु सोधेको थिएँ मैले, अब यसपछि कहाँ त भनेर। सुरुमा पहरी बस्तीमा अत्यन्त राम्रो लागेको थियो, काम देखेर सब राम्रो थियो। पछि गिरान चौकमा हेर्ने त्योभन्दा राम्रो घर बनेको रहेछ घरहरू। पछि मुसार बस्तीमा हेर्ने त्योभन्दा राम्रो बनेको रहेछ। अब यहाँ हेरेको त्योभन्दा पनि राम्रो। यहाँ त पोहोर अस्ति भर्खर बाढी पीडितले धेरै जनताले दुःख पाएका थिए। यो बाढीले पनि नसुने किसिमले हाइट बढाएर घर बनाइएको छ। अर्को उदाहरणीय काम भएको छ। फेरि फेरि यस्तो कामहरू गर्न सकियोस्, भगवान्सँग प्रार्थना छ। सबैलाई फेरि धन्यवाद। धुर्मुस सुन्तलीलाई फेरि धेरै धेरै बधाई, धन्यवाद।
आधा शताब्दीभन्दा लामो समय नेपाली जनतालाई हँसाउन समर्पित गर्नुहुने कलाकार द्वय मदन कृष्ण र हरिवंश दाईले बधाई भनेकै कुराले पनि मलाई लाग्छ लाखौं गुणा ऊर्जा प्राप्त हुनेछ यो फाउन्डेसनका निम्ति। उहाँले आफ्नो टिमबाट भनिरहँदाखेरि छक्का पन्जा टिमबाट पनि धुर्मुस सुन्तली फाउन्डेसनलाई रु 1 लाख आर्थिक सहयोग हुने सूचना पाएको छु। कलाकारको तर्फबाट कलाकारलाई नै सहयोग गरिएको यो सगोत्रीय सहयोगका निम्ति पनि हार्दिक आभार व्यक्त गर्दछु। वास्तवमै मदन कृष्ण दाईले हरिवंश दाईले भन्दाखेरि अनुभव गरिरहेको छु, हिजो आउँदादेखि नै यहाँको आतिथ्य सत्कार, यहाँको समाजको सम्मान बडा मिठो लागिरहेको छ, जसबाट एकै वाक्यमा भन्न सक्ने भएको छु, गाउँमा घरहरू पातला भए पनि मनहरू बाक्ला हुँदा रहेछन्, नजिक हुँदा रहेछन् र सम्बन्धहरू झन् बढी सघन हुँदा रहेछन्। यद्यपि घरहरू कतिपय कच्चा भए पनि माया ममता सबैभन्दा बढी पक्का हुँदो रहेछ। यस्तै यस्तै गाउँबाट नै देश बन्ने होस्, सबै देशमा यो किसिमको कुरा हुँदै जाओस्, हार्दिक शुभकामना दिन्छु। अबको मन्तव्यको क्रममा भने यहाँ कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तर्फबाट श्री युवराज भूषालज्यूलाई शुभकामना मन्तव्यको निम्ति सविनय अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, सम्माननीय राष्ट्रपतिज्यू तथा आजका प्रमुख अतिथि महोदय, मान्य सभासदज्यूहरू, वर्तमान तथा भूतपूर्व सांसदज्यूहरू, भूतपूर्व मन्त्रीज्यूहरू, प्रदेश प्रमुखज्यू, प्रमुख सचिवज्यूहरू, हास्य कलाकार दया मदन कृष्ण हरिवंशज्यू तथा अन्य कलाकर्मी मित्रहरू, प्रदेश सभाका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, उपप्रमुखज्यू, नगरपालिका गाउँपालिकाका निर्वाचित जनप्रतिनिधिज्यूहरू, राष्ट्रिय सेवा कर्मचारी मित्रहरू, विभिन्न गुरुवर्गहरू तथा विद्यार्थी भाइ बहिनीहरू, सञ्चारकर्मी मित्रहरू तथा भद्र महिला तथा सज्जनवृन्द, आजको यस उल्लासमय वातावरणमा सम्माननीय राष्ट्रपतिज्यूको गरिमामय उपस्थितिले यस धुर्मुस सुन्तली फाउन्डेसनद्वारा आयोजित यो साँचो हस्तान्तरण गर्ने कार्यक्रम अथवा सन्तपुर बस्ती हस्तान्तरण कार्यक्रमले विशेष महत्त्व पाएको छ र नेपाल बहु प्रकोपीय जोखिममा रहेको मुलुक हो। कहिले बाढीका समस्या, पहिरोका समस्या, भूकम्पका समस्या, आगलागीका समस्या, तमाम समस्याहरू छन्। यी जोखिमहरूबाट हामी बच्नलाई हाम्रो पूर्व तयारीहरू त्यति भइरहेको अवस्था छैन। तैपनि जे जति गर्न सक्यौँ आगामी दिनहरूमा हिजोको पाठ सिकेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
मूलत आजको धुर्मुस सुन्तली फाउन्डेसनले जुन काम गर्नु अत्यन्त जति प्रशंसा गरे पनि त्यसको प्रशंसा गर्न साध्य छैन। उहाँहरूले सर्वप्रथम काभ्रेको पहरी बस्तीमा एकीकृत बस्ती बसाउनुभयो। सिन्धुपाल्चोकको गिरान्चौकमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समेत सहयोगमा नयाँ एउटा नमुना बस्ती बसाउनुभयो। महोत्तरीको बर्दिवासमा मुसहर बस्ती बसाउनुभयो र आज रौतहटको यस सन्तपुरमा यति महत्त्वपूर्ण काम गर्नुभएको छ। र यो बस्ती एउटा समावेशी बस्ती, माझी, मुसहर, शाह, पासवान लगायतको हाम्रा सस्टेनेबल डेभलपमेन्ट गोल्स अथवा दिगो विकासका लक्ष्यहरूमा एउटा समावेशी बस्तीको जुन परिकल्पना गरिएको छ, यो यसले एउटा नमुना प्रस्तुत गरेको पनि छ। र यस बस्ती निर्माणमा जे जतिले सहयोग गर्नुभयो यो सम्पूर्ण सहयोगी हातलाई, स्वदेशी तथा विदेशी सहयोगी हातको लागि नेपाल सरकार र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष र सहअध्यक्ष दुवैले एउटा पुनर्निर्माणको दूतको रूपमा काम गरिरहनु भएको छ। उहाँहरूलाई हार्दिक बधाई र आगामी दिनहरूमा पनि यस्तै गर्दै जानुहुनेछ, एउटा उदाहरणीय नमुना प्रस्तुत गर्नुहुनेछ भन्ने मलाई लाग्छ। आजको यस अवसरमा नेपालको भूकम्पबाट ज्यान जानेहरू तथा बाढी यो सालमा गएको साउनको 27 देखि 30 सम्म र पछि गएको बाढीबाट जीवन गुमाउनेहरू सम्पूर्ण आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र त्यसबाट उहाँ प्रभावित हुनुभएको सम्पूर्ण परिवारजनमा हार्दिक संवेदना पनि प्रकट गर्न चाहन्छु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण 2072 साल वैशाख 12 गते र तत्पश्चातका भूकम्पहरूबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणको लागि जुटेको छ। पुनर्निर्माण काम सञ्चार माध्यममा आएकै छ, सञ्चार माध्यममा साथीहरूले बताइरहनु भएको छ। र हालसालै हामीले एउटा जोखिममा रहेका केही वर्गहरू, खास गरेर 4 किसिमको वर्गहरूलाई राज्यले उहाँहरूको आवास निर्माण गरिदिनुपर्छ। राज्य भनेको नेपाल सरकार र यस गर्नको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भनेर हामीले एउटा कार्यविधि बनाएका छौँ। 70 वर्ष नागेका कोही पनि सहयोगी नभएका वृद्ध वृद्धाहरू, 65 वर्ष नागेका महिलाहरू, एकल महिला, 16 वर्ष मुनिका नाबालक बालबालिकाहरू जसले सम्पूर्ण गुमाए अथवा ती हाम्रो गाउँले भाषामा टुरा टुरी बालबच्चाहरू र अपाङ्गता भएका व्यक्तिहरू जसले रातो र निलो कार्ड लिनुभएको छ, उहाँहरूलाई जति रकम दिए पनि घर बनाउन नसक्ने भएको हुनाले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बनाइदिने जमर्को गरिरहेछ। यस्ता परोपकारी सहयोगी हातलाई हामी स्वागत गर्न चाहन्छौँ। त्यसमा पाउने रकमहरू उहाँहरू मार्फत हामीले प्रवाह गर्नेछौँ। र खास गरेर बाढीको सन्दर्भमा नेपाल सरकारको 74 कार्तिक 6 गतिको निर्णयले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नै तराईमा यो वर्ष गएको विभिन्न 35 जिल्ला प्रभावित भएका र 18 जिल्ला अति प्रभावित भएका जिल्लाहरूको बाढीको समस्या पनि तपाईँहरूले हेर्नुहोस् भनेर हाम्रो जिम्मा लगाएको सन्दर्भमा हामीले त्यो पनि अहिले काम अगाडि बढाइरहेका छौँ। खास गरेर 35 जिल्लामा 17 लाखभन्दा बढी जनसङ्ख्या प्रभावित भएको र 18 जिल्ला अत्यन्त बढी प्रभावित भएको र करिब करिब 1,90,000 घर क्षतिग्रस्त भएका, त्यसमा 41,626 घरहरू अत्यन्त नराम्रोसँग क्षति भएका र नेपाल सरकारले त्यो पुनर्निर्माणको कामहरू अगाडि बढाउन लागेको र आंशिक क्षति भएका 1,50,510 को घरमा पनि केही क्षतिपूर्तिको व्यवस्था गरेका छ। यस भयावह बाढीको कारणले ठुलो जनसङ्ख्या विस्थापित भयो, घरबार विहीन हुनुभयो र ठुलो सम्पत्तिको नोक्सान भयो, पशु जीवनको धेरै नोक्सान भयो र 134 जनाको मृत्यु समेत भयो। त्यसमध्येमा अझ बढी प्रभावित भएका जिल्लाहरू रौतहट, मोरङ, झापा र सर्लाही बढी प्रभावित थिए र नेपाल सरकारले कार्तिक 26 को निर्णयबाट यी जिल्लाहरूमा केही राहतका कार्यक्रमहरू घोषणा गर्यो, जस्तो प्रति घर परिवार 15,000 तत्काल राहत दिने, न्यानो लुगाको लागि 10,000 दिने र कृषिको लागि 2,000 दिने, काठको लागि घर बनाउनको लागि भूकम्प सरह 50 क्युबिक फिट गोलिया काठ दिने र स्वास्थ्य सेवा 2 दिने सञ्चालित गरिदिने भन्ने कुराहरू पनि थियो र तदनुरूप जिल्ला दैव प्रकोप जिल्ला विपद व्यवस्थापन समिति मार्फत हामीले प्रवाह गरेका छौँ। रौतहटको कुरा गर्ने हो भने 2,66,486 परिवार वा जनसङ्ख्या प्रभावित भयो र 13 जना पुरुष र 5 जना महिलाहरूले ज्यान गुमाउनु भयो। उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। 2 जना घाइते पनि हुनुभयो। र घरहरूको कुरा त 4,234 घरहरू पूर्ण रूपमा क्षति भए र 5980 घरहरू आंशिक रूपमा क्षति भएको अवस्था देखिन्छ। र यहाँको कुरा गर्दा 11 करोड 78 लाख रकमको जरुरी देखिन्छ त्यसको पुनर्निर्माणको लागि। र समग्रमा हाम्रो यो बाढीबाट करिब 61 अर्बको क्षति पुगेको थियो र त्यसलाई पुनर्स्थापना र पुनर्निर्माण गर्नुको लागि 73 अर्ब रकम आवश्यक परेको छ र त्यसलाई हामीले जुटाउने जमर्को गरिरहेका छौँ। नेपाल सरकारको सीमित साधन स्रोतबाट पनि हामी प्रयास गरिरहेका छौँ। यो भूकम्प, बाढी लगायतका समस्याहरूबाट हामी जकडिएका छौँ र यसको लागि हुनसक्छ अर्को दाता सम्मेलन पनि हामीले गर्नुपर्छ भनेर हामीले सोचिरहेका छौँ। र यसमा आवास, स्वास्थ्य, शिक्षा, कृषि, पशु, सिँचाइ, पूर्वाधार र खानेपानी, ऊर्जा आदिमा ठुलो नोक्सानी भएको छ। र यस्तो सन्दर्भमा पनि नेपाल सरकारले गर्नुपर्ने काममा धुर्मुस सुन्तली फाउन्डेसनले हात बढाएर जुन एउटा परोपकारी कार्य गर्नुभयो, यस्तो व्यक्तित्वलाई म हार्दिक आभार पनि प्रकट गर्दै जति धन्यवाद, जति प्रशंसा गरे पनि नपुग्ने भएकोले म यति निवेदन गर्न चाहन्छु र अरूलाई पनि यसले प्रेरणा दिनेछ। र आजको यस दिनले मानवीय सेवा नै ईश्वरको सेवा हो भन्ने अथवा service to humanity the service to divinity भनेर जुन भन्छौँ, त्यसले सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीलाई थप प्रेरणा दियोस् र यस्तो काममा हामी सहयोगी हातहरू अगाडि बढाउन जाउँ भन्ने कुरा निवेदन गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृतज्यू, सहयोगको रकम बढिरहेको छ। मलाई घोषणा गर्न पाउँदा सबैभन्दा बढी खुसी लागिरहेको छ। यस बस्तीका लागि नियमित सरसफाई गर्नका लागि अक्षय कोष स्थापना गर्ने उद्देश्यले होटल उदय प्लाजाबाट रु 1 लाख प्राप्त हुने भएको छ। जोरदार ताली बजाएर धन्यवाद दिन अनुरोध गर्दछु। यसै गरी गोङ्गबु स्थित ज्येष्ठ सहकारी संस्था लिमिटेड तथा मधुसूदन पाठकबाट रु 50,000 प्राप्त हुने भएको छ। यसै गरी इटरी स्थित अम्बे सहकारी तथा फरिन्द्र मगरको तर्फबाट रु 1 लाखको घोषणा गर्नुभएको छ। यहाँहरू सबैलाई फाउन्डेसनको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। शुभकामना मन्तव्यलाई हामी जोडिरहेका छौँ। वास्तवमा विपदकै परिस्थितिमा सेवा गरेकै कारणले पनि यो अवस्थामा आइपुग्नु भएको हो। सहजको परिस्थितिमा त सबैले आफ्नो निम्ति गर्न सक्छन् नि, हिराको परीक्षा लिनु छ भने अँध्यारैलाई पर्खनुपर्छ, उज्यालामा त सामान्य सिसाहरू पनि टल्किन्छन्। त्यसैले अब देश निर्माणका लागि हामीले अगाडि बढ्नु छ। जिन्दाबाद र मुर्दाबादका चर्का नाराहरूबाट मात्र हुन सकेन भने सुन्दर काम गर्नेहरूलाई मुक्त कण्ठले धन्यवाद भन्न सके पनि त काम फैलिन सक्छ, बढ्न सक्छ। त्यसैले सके सबैले यस्तै बत्ती बनेर उज्यालो छरौँ देशका निम्ति, नसके कुरा काट्नुको सट्टा आफू ऐना बनेर बत्तीको प्रकाशलाई परावर्तन गरेर उज्यालो छरौँ। आखिर देश हाम्रो हो, उज्यालो छर्ने कर्तव्य हाम्रो हो र हामी नै पनि देश हौँ। अबको क्रममा भने आफ्नो मन्तव्य राखिदिनुका लागि प्रमुख अतिथिको मन्तव्यका निम्ति आजको हाम्रो कार्यक्रमको गौरव सम्माननीय राष्ट्राध्यक्ष राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूमा सविनय अनुरोध गर्दछु।
नहान्नु सकिएछ। हल्ला नगर न म। कता भयो मान्छे भेटिन्न त यहाँ। आम्मा के हो यार यस्तो एमसी देखिरहेको। ए स्ट्यान्ड नबनाउनु न मित्रहरू यार, के हो तपाईँहरू यार।
कार्यक्रमका अध्यक्ष श्री सीताराम कट्टेल र श्रीमती कुञ्जना घिमिरे,
त्यो बेला तानेर मलाई
यहाँ उपस्थित हुनुभएका प्रतिनिधि सभाका सदस्यहरू, प्रदेश सभाका सदस्यहरू,
यो आउनु त अगाडि आउनु न यार छिटो भनेछ स्ट्यान्ड बन्द है नहो
त्यस्तै गरेर प्रदेश प्रमुख, पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत श्री युवराज भूषाल, वरिष्ठ हास्य कलाकार द्वय श्री मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुखहरू, नगरपालिकाका प्रमुख तथा उपप्रमुख लगायत यहाँ उपस्थित हुनुभएका प्रतिनिधिहरू, सम्पूर्ण राष्ट्र सेवकहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, धुर्मुस सुन्तली फाउन्डेसनद्वारा विकसित एकीकृत नमुना सन्तपुर बस्ती दलित र विपन्न समुदायमा हस्तान्तरण गर्न कार्यक्रम आयोजना गर्नुभएकोमा खुसी व्यक्त गर्दै यस्तो अनुकरणीय प्रयासको म सराहना गर्दछु। यो योजनाले बाल मैत्री, अपाङ्ग मैत्री र वातावरण मैत्री बस्ती निर्माण गर्न कोसिस गरेकोमा सम्बद्ध सबैलाई म धन्यवाद दिन चाहन्छु। नेपाल हिमाल, पहाड, उपत्यका र तराई सहित भौगोलिक र जैविक विविधताले एउटा निर्मित सुन्दर राष्ट्र हो। देशको उन्नति भन्नाले सबै क्षेत्र, वर्ग र समुदायको समान सन्तुलित विकास हो। सामाजिक आर्थिक विकास सहित सुखी नेपाली र समृद्ध नेपाल बनाउने संविधानको भावनालाई मूर्त रूप दिन नेपाल सरकार कटिबद्धको साथै नेपाल सरकारको सर्वोपरि दायित्व हो। यस सन्दर्भमा समुदायको तर्फबाट हास्य कलाकार द्वय सीताराम कट्टेल र कुञ्जना घिमिरेको प्रयासबाट यो नमुना बस्ती निर्माण भएकोमा म उहाँहरूलाई यो समुदायको विकासको लागि, देश विकासको लागि उहाँले गरेको अथक प्रयासको म सराहना गर्दै बधाई र शुभकामना दिन चाहन्छु। मुलुकमा आवास, खाद्य, शिक्षा, स्वास्थ्य जस्ता मौलिक मानव अधिकारहरू कार्यान्वयन हुँदै जाँदा सबै नेपालीले एक प्रतिष्ठित नागरिकको रूपमा जीवन बिताउन पाउने अवस्था सिर्जना हुनेछ। समुदायमा हस्तान्तरित आजको यो एकीकृत बस्ती त्यही समतामूलक र न्यायपूर्ण समाज स्थापना गर्ने संवैधानिक लक्ष्यमा कल्याणकारी संस्था, निकाय र व्यक्तिगत पहलकदमीको अनुपम उदाहरण हो भन्ने पनि मलाई लागेको छ। सामुदायिक हितमा हुने यस प्रकारका सामाजिक सेवामा सरकारको समेत साझेदारी हुनु पर्दछ र सरकार समुदाय मैत्री बन्ने कोसिस गर्नु पर्दछ भन्ने मलाई लाग्दछ। अहिलेको कल्याणकारी राज्यले बस्ती विकास भएका ठाउँमा सभ्य र समृद्ध जीवन यापनको सुनिश्चितता प्रदान गर्नु पनि सरकारको दायित्व हो। आगलागी, बाढी, सर्पदंशको चपेटामा पर्ने फुसका घरलाई क्रमशः विस्थापित गर्दै सबैलाई न्यूनतम सुविधायुक्त आधारभूत पूर्वाधार सहितको आवासको व्यवस्था मिलाउन सरकार लागि पर्नु पर्दछ। भौतिक पूर्वाधार सहित स्मार्ट सिटी बनाउने, नमुना बस्ती बसाउने र जनता आवास कार्यक्रम अन्तर्गत विपन्न परिवारलाई घर निर्माण गर्न सहयोग गर्ने सरकारी नीतिलाई तदारुकताका साथ कार्यान्वयन गर्नु पर्दछ। मुलुकमा कुनै पनि आवरणमा प्रकट हुने असमानता, विभेद र पछौटेपनलाई जरैदेखि उखेलेर फाल्नु पर्दछ। राजनीतिक दल, सामाजिक सङ्घ संस्था र समुदायले मानवीय मूल्य तथा मान्यताबाट अभिप्रेरित सभ्य समाज स्थापनार्थ ठोस कार्ययोजना तर्जुमा गरी कार्यान्वयन गर्नु पर्दछ। राज्य न्यायपूर्ण समाज व्यवस्था स्थापनार्थ द्रुत गतिमा लाग्दै आम जनसमुदायलाई त्यस दिशामा परिचालित गर्नुपर्छ भने प्रत्येक नागरिक आफ्नो क्षमताले भ्याएसम्म विकासको महाअभियानमा सहभागी बन्नुपर्दछ। यसको एउटा राम्रो उदाहरण देशका लोकप्रिय कलाकारद्वारा स्थापित सञ्चालित धुर्मुस सुन्तली फाउन्डेसनले प्रस्तुत गरेको छ। यो सबैको लागि खुसीको र प्रेरणाको कुरा हो।
जनस्वास्थ्य र सरसफाईमा पर्याप्त ध्यान दिनु गुणस्तरीय जीवनको महत्त्वपूर्ण आधार भएकोले प्रत्येक घरमा शौचालयको प्रबन्ध गरी खुला दिसा पिसाब मुक्त क्षेत्र बनाउन सरकार, सामाजिक सङ्घ संस्था, समुदाय र निजी क्षेत्रले समन्वय र सहकार्य गर्नु पर्दछ। भविष्यमा दक्ष जनशक्तिको रूपमा रहेका कुनै पनि बालबालिकालाई विद्यालय जानबाट वञ्चित गर्नु हुँदैन। सामुदायिक विद्यालयमा पर्याप्त भौतिक तथा शैक्षिक पूर्वाधार विकास गरी उन्नत शिक्षा प्रदान गर्नु पर्दछ। शिक्षामा महिला पछि परेको परिवेशमा बालिकालाई विद्यालयमा सहज पहुँचका लागि छात्र र छात्राका लागि अलग शौचालयसहित विद्यालयलाई हिंसा र दुर्व्यवहार मुक्त बनाउनु पर्दछ। कृषियोग्य जमिन, परिश्रमी जनता, पोखरी, नदी नाला, सांस्कृतिक पुरातात्विक सम्पदा, सुगम समतल भूमि, औद्योगिक विकासका निमित्त पूर्वाधार विकास गर्न सकिने द्रुत विकासको सम्भावना बोकेको यो 2 नम्बर प्रदेश नेपालको महत्त्वपूर्ण क्षेत्र पर्दछ। सुकुम्बासी समस्या समाधान गर्दै कृषि उद्योगको विकास र औद्योगिकरण मार्फत बेरोजगारी अन्त्य गर्न सके उत्पादकत्व समेत उल्लेख्य रूपमा वृद्धि भई यस क्षेत्रले मुलुकको आर्थिक विकासमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। यो क्षेत्रमा सुलभ रूपमा बिउ बिजन, मलखाद र सिँचाइको यथोचित प्रबन्धसहित कृषिको आधुनिकीकरण गर्नुपर्ने खाँचो देखिएको छ। यसैगरी फलफुल खेती र माछा पालन व्यवसायमा आधुनिक प्रविधि, सिप र पुँजीको व्यवस्थाका साथ व्यावसायिकताको विकास गर्नुपर्नेमा म जोड दिन चाहन्छु। राज्यले लगानी बढाएर आधुनिक प्रविधिद्वारा यान्त्रिकीकरण गर्न सके कृषि पेसा मर्यादित र प्रतिष्ठित भई रोजगारीका निमित्त विदेशिने प्रवृत्ति घट्नेछ। यस प्रदेशले समष्टिगत रूपमा देशकै विकासमा महत्त्वपूर्ण सघाउ पुर्याउने सम्भावना प्रशस्त राख्दछ। द्रुत मार्ग र सुविधा सम्पन्न अत्याधुनिक अन्तर्राष्ट्रिय विमानस्थलका अतिरिक्त यस क्षेत्रमा विकासका अनेकौं पूर्वाधार खडा गर्न सकिने स्थिति छ। यस प्रसङ्गमा राष्ट्रिय गौरवका आयोजना अविलम्ब सम्पन्न गर्न सरकारको ध्यान म आकर्षण गर्न चाहन्छु। शिक्षा, उद्योग, व्यापार, कृषि, यातायात पूर्वाधारको विकास हुने प्रशस्त सम्भावना यहाँ रहेको छ। खाद्यान्न र फलफुल उत्पादनमा अब्बल रहेको यस क्षेत्रमा कुपोषण र भोकमरी फैलिनु दुःखको विषय हो। शुद्ध पिउने पानीको व्यवस्थासहित खाद्य सुरक्षाको कार्यान्वयन गर्नु राज्यको दायित्व पर्दछ। पर्यावरणमा आएको ह्रास र जलवायु परिवर्तनका कारण यस क्षेत्रमा वर्षेनी बाढी, नदी कटान, शीतलहर, खडेरी, हुरी बतास, आगलागी, रोग व्याधिले जनजीवनलाई प्रताडित तुल्याइरहेको छ। प्राकृतिक प्रकोपको जोखिम भएको क्षेत्रमा सावधानीका उपायहरू अवलम्बन गर्नु र घटना घटेमा राहत र उद्धार गर्न सावधानी अपनाउनु आवश्यक छ। औद्योगिक विकासको दौरानमा वातावरण संरक्षण र कृषियोग्य भूमिमा प्रतिकूल असर नपर्ने गरी कार्यहरू गर्नु पर्दछ। तराई र पहाडी भूभागलाई जोडेर एउटा सुसंस्कृत सभ्यताको द्योतक बनेको चुरे क्षेत्रको संरक्षण गरेर अमूल्य प्राकृतिक सम्पदाको रूपमा रहेको समथर मरुभूमिकरण हुनबाट हामीले जोगाउन सक्नु पर्दछ। दिगो विकासको अवधारणालाई पूर्वाधार विकासमा अवलम्बन गर्दै सुदृढ सडक सञ्जालको विकास गर्दै हुलाकी मार्ग निर्माणको कार्यलाई तीव्रता दिनु पर्दछ। विद्यमान रेल मार्गलाई विस्तारित र सुदृढ पार्दै यातायात सेवालाई बहुआयामिक रूपमा प्रवर्धन गर्नु पर्दछ। यी सबै सम्भावनाहरूको अधिकतम उपयोगका लागि राष्ट्रप्रति माया भएको विज्ञ दक्ष जनशक्तिको विकासमा राज्यले ध्यान पुर्याउनु पर्दछ। अशिक्षा र चेतनाको अभावमा अन्धविश्वासले जरा गाडेको र विभिन्न विकृति एवं विसङ्गति सहित बोक्सी दाइजो जस्ता प्रथाले महिला हिंसालाई प्रश्रय दिइरहेको छ। यसको दीर्घकालीन समाधानका लागि शिक्षा, जागरण र चेतना फैलाउँदै कानुन बमोजिम दण्डित गरिनु पर्दछ। अन्तमा म हास्य कलाकार द्वय सीताराम कट्टेल र कुञ्जना घिमिरेद्वारा स्थापित धुर्मुस सुन्तली फाउन्डेसनले जुन जनस्तरबाट धेरै ठुलो सङ्घर्ष गरेर सहयोगहरू जुटाएर नमुना बस्तीहरूको विकास गर्दै आएको छ, त्यसप्रति फेरि म उहाँहरूलाई बधाई दिन चाहन्छु र उहाँको जुन सपनाको रूपमा रहेको नमुना नेपाल निर्माण गर्ने उहाँहरूको योजना छ, त्यसलाई समुदायको पूर्ण र सरकारको पनि पूर्ण सहयोग रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। उहाँहरूको प्रेरणाको स्रोतको रहनु भएका देशका प्रबुद्ध हास्य कलाकार मदन कृष्ण र हरिवंश आचार्यको उत्प्रेरणाबाट उहाँहरूले जुन यो काम गरिरहनु भएको छ र मैले यहाँ देखिरहेको छु, अरू पनि देशका धेरै प्रबुद्ध कलाकारहरू यहाँ रहनु भएको छ र कलाकारहरू देशमा भएका विकृति र विसङ्गतिको व्यङ्ग्य गर्ने मात्र होइन, हास्य कलाकारहरू त्यसलाई समाधान गर्नको लागि कसरी सङ्घर्ष गर्न सक्छन् भन्ने कुराहरू पनि उहाँहरूले देखाइरहनु भएको छ। यसबाट सम्पूर्ण समाजसेवीहरूलाई ठुलो प्रेरणा र उदाहरण हुनेछ र हाम्रा जनप्रतिनिधिहरू पनि आफ्नो जो उद्देश्य छ र जे जनतामा बाचा गरिएको छ त्यस अनुसार लागि पर्नुहुनेछ भन्ने कुराहरू राख्दै यो एकीकृत नमुना जुन सन्तपुर बस्ती विकास कार्यक्रमको आज यहाँ भव्य कार्यक्रम मार्फत हस्तान्तरण, समुदायलाई हस्तान्तरण गरिएको छ। यसको दिगो विकासको लागि जुन सहयोग पनि यहाँबाट जुटेको छ त्यसको लागि पनि म उहाँहरूलाई बधाई शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू, सम्माननीय राष्ट्रपतिज्यू। कला कलाका लागि मात्रै होइन, कला जीवन र देशका लागि पनि हो। त्यसैले आजको यो भिडमा धेरै कलाकारहरूको धेरै टाढादेखिको उपस्थिति देखेको छु। आर्थिक सहयोगको नाम पढ्ने मेरो अन्तिम मौका परेको छ आजको लागि। काठमाडौँ निवासी नवराज लामिछानेद्वारा स्वर्गीय आमा तोया कुमारी तथा स्वर्गीय श्रीमती जानुका चौलागाईको सम्झनामा रु 1,51,111 प्रदान गर्ने घोषणा गर्नुभएको छ। यसै गरी नन्दराज रेग्मी जो जापानबाट 15,000 सहयोग प्राप्त भएको छ र हामी कार्यक्रमको उत्तरार्धमा पनि आइपुगेका छौँ। बडो मजा लागिरहेको छ कार्यक्रम टुङ्ग्याउन भन्दा पनि एकछिन भलाकुसार्ने मजा भइरहेको थियो। एक रातमा झर्ने पारिजातले त कस्तो मिठो सुगन्ध छोड्छ भने हामी कयौँ दिन र कयौँ रात बाँच्ने मानिसहरूले धेरै सत्कर्म गर्न बाँकी नै छन्। भनिन्छ फुलको बासना डाँडावारी हुन्छ, मानिसको बासना डाँडा पारी हुन्छ। राम्रो काम गर्न सक्यौँ भने धुर्मुस सुन्तली अब यो सन्तपुर बस्तीबाट मात्रै होइन, रौतहट हुँदै देश हुँदै र विदेश हुँदै सबैतिर चर्चा पुग्न सक्छ र सबैका निम्ति प्रेरणाका स्रोत पनि हुन सक्छन्। आखिर जिन्दगी के हो र? मान्छे रुँदै जन्मन्छ, उसको जन्मलाई देखेर सबै मान्छेहरू खुसीले गदगद हुन्छन्। अब एउटा यस्तो काम गरौँ जुन बेला अन्तिम प्रस्थान हुँदा, महाप्रस्थान हुँदा कुनै पनि गुनासो आफूसँग बाँकी नरहोस् र आफ्नो मृत्युलाई देखेर सबै मानिसहरू आँसु पुछ्दै घाटसम्म जान पाउन्। जसका निम्ति नै हामीले कर्म गर्ने हो, त्योभन्दा बढी सम्पत्तिका लागि केही पनि हुन सक्दैन। धनका तीनटा बाटा हुन्छन्, सके आफ्नो लागि प्रयोग गरौँ, नसके अर्काका निम्ति दान गरौँ। त्यति पनि गर्न सकिएन भने अन्तिममा नाश भएर जान्छ, किनकि अन्तिम वस्त्र भनेको मान्छेको निम्ति कात्रो हो, जसमा गोजी पनि हुँदैन र कुनै पनि डिपार्टमेन्टल स्टोरमा ब्रान्डेड कात्रो पनि पाइँदैन। त्यसैले केहीसम्म अरूका निम्ति, परोपकारका निम्ति हामीले खर्च गर्दै जानुपर्छ। देश अत्यन्तै सुन्दर छ। अघि प्रमुख अतिथिज्यूले भन्नुभएको थियो, हामी हाम्रो प्राकृतिक सम्पदालाई नचिनेर गरिब भनिरहेका छौँ। मान्छे भौतिक सम्पत्ति नभएर गरिब हुँदैन, सोचका कारणले मात्रै गरिब हुन्छ। हामीले हाम्रा कुरालाई आत्मीयताका साथ एक भएर अगाडि बढ्न सक्यौँ भने दुईटा तीनबाट एकले अर्कालाई घटाए शून्य हुन्छ, तर मिल्दै गए 33 हुन्छ। हामी मिल्दै गयौँ भने साँच्चै देश समृद्ध बन्छ। यिनी कुराहरूलाई अगाडि बढाउनु छ। काम गर्दै जाँदा धुर्मुस सुन्तली फाउन्डेसनलाई, विशेष सीताराम कटेल र कुञ्जना घिमिरेलाई धेरैतिरबाट आलोचना र प्रहारहरू पनि भएका हुन सक्छन्, तर अर्काले आफूतिर फालेको ढुङ्गालाई कहिल्यै अर्कातिर नफर्काउनु, त्यसलाई जग बनाउँदै यस्तै संरचना बनाउनु र आफू माथि माथि पुग्नु। एक दिन यस्तो उचाइमा पुगिनेछ जुन दिन कसैले कसिएर ढुङ्गा हाने पनि आइपर्नेवाला छैन। आफू कहिल्यै कमजोर नबन्नु, किनकि कमजोरलाई जसले पनि हेर्छ। आगोबाट डराएको काँचो इँटालाई पानीले पनि गलाउँछ, आगो बचाउन सके पानीले पनि केही गर्न सक्दैन। सूर्यास्तमा त सबैले ढोका खोल्छन्, सूर्योदयमा त सबैले ढोका खोल्छन्, सूर्यास्तमा हो ढोका बन्द गर्ने। त्यसैले यहाँ आउन नपाउनुभएका तपाई सम्पूर्णका तर्फबाट शब्द मेरो, भावना तपाईँको, म शुभकामना दिइरहेको छु। ठुल्ठुला लक्ष्य लिएर अगाडि बढ्नु, आखिरी गन्तव्य जति उचाइमा भए पनि हिँड्दै जाँदा बाटो आफ्नै पैताला मुनि हुन्छ, नडराइकन अगाडि बढ्नु। शुभकामना यहाँहरू सबैको तर्फबाट प्रकट गर्दै अबको क्रममा भने आफ्ना अनुभवका मन्तव्य अनि यत्रो उज्यालो छर्ने सुई थिच्नका निम्ति प्राप्त भएको प्रेरणा अनि यहाँहरू सबैलाई यस कार्यक्रममा उपस्थित भएर शोभा बढाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गरिदिँदै अनि कार्यक्रमको समापन गरिदिनु हुन आजको कार्यक्रमका सभाध्यक्ष एवं धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल, श्रद्धेय सीताराम कटेल धुर्मुसज्यूमा सविनय अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सरोज घिमिरे पनि यहाँहरू माझबाट बिदा लिन्छु। यहाँहरूको दिन शुभ रहोस्, जीवन शुभ रहोस् र देश सुन्दर होस्। धन्यवाद, नमस्कार।
महामहिम राष्ट्रपति श्रीमती विद्या देवी भण्डारीज्यू, विशिष्ट अतिथि वरिष्ठ हास्य कलाकार तथा यस फाउन्डेसनका सल्लाहकार द्वय आदरणीय दाई मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू, प्रदेश नम्बर 2 का प्रदेश प्रमुखज्यू, रौतहट जिल्लाबाट निर्वाचित प्रतिनिधि सभाका सदस्यज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, प्रतिनिधि सभाका पूर्व सांसदज्यूहरू, सरकारी कार्यालयका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, जिल्ला स्थित राजनीतिक दलका प्रतिनिधिज्यूहरू, रौतहट जिल्लाका नगरपालिका तथा गाउँपालिकाका प्रमुखज्यूहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, वरिष्ठ कलाकार एवं सहकर्मी मित्रहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मीज्यूहरू, सबैलाई उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यस घडीमा सर्वप्रथम म नमन गर्दछु हामीलाई जन्म दिने पूजनीय बुवा आमाहरूलाई, उहाँहरूप्रति शिर झुकाएर नमन गर्न चाहन्छु र नमन गर्न चाहन्छु सम्पूर्ण सहयोगी मनहरूलाई। सहयोगी मनहरूकै कारणले आज यति ठुलो नमुना बस्ती, एकीकृत नमुना सन्तपुर बस्ती ठडिएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई सहृदयतापूर्वक हार्दिक नमन गर्न चाहन्छु र नमन गर्न चाहन्छु असोजको 28 गतेबाट आजको दिनसम्म के दिन के रात, के जाडो के गर्मी, के घाम के पानी, कुनै पनि चिजको प्रवाह नगरिकन अहोरात्र निर्माण कार्यमा जुट्ने 261 जना भन्दा बढी हाम्रा निर्माणका सारथीहरूलाई भित्री अन्तरात्मादेखि सल्युट व्यक्त गर्न चाहन्छु। जतिखेर बडा दसैँको माहौल थियो, जतिखेर दीपावलीको झिलिमिली थियो, जतिखेर छठको पूजा आराधना चलिरहेको थियो, त्यतिखेर हाम्रो लागि बडा दसैँ, दीपावली र छठ नै यही सन्तपुर बस्ती थियो। हरेक दिन पर्व नै आएको महसुस गर्दै हरेक दिन उत्सव नै मनाउँदै 115 दिनमा बस्ती हस्तान्तरण गर्न पाएको आजको दिन हाम्रो लागि सबैभन्दा ठुलो पर्व र खुसीको दिन हो। सबैभन्दा ठुलो खुसीको दिन यो हो। सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको आज खुसीको दिन हो। धरतीमा जन्मेपछि असल काम गर्नुपर्छ, सकारात्मक सोच लिएर अघि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ अघि बढेका हामी मानव सेवामा जुटिरहँदा ठुलो काम गरेको भन्ने पटक्कै लागेको छैन। असल कर्म गरिरहँ, अझै राम्रो काम गर्दै अगाडि बढिरहँ भन्ने उत्प्रेरणा मात्रै जागिरहेको अनुभूति गरिरहेका छौँ। हरेक दिन घाम झुल्किनुभन्दा अगावै निर्माणमा खटिरहँदा हामीले हामीलाई नै पटक पटक बिर्सिरहेका थियौँ। सायद यो देशमा हामी जस्तै आफूले आफूलाई बिर्सिएर देशका लागि काम गरिदिएको भए आज धुर्मुस सुन्तली फाउन्डेसनले यस्ता चारवटा नमुना बस्ती ठडाउनु पर्ने अवस्था सायदै आउँदैन थियो होला। पुस माघको ठन्डीमा बिहानै हुस्सु र कुहिरोसँगै उठेर काममा जुट्दा साथीहरूको हातले औजारहरू समाउने अवस्था थिएन। कठ्याङ्ग्रिएर फुटेका हात र गोडाहरूले विश्राम मागिरहेका हुन्थे। उनीहरूका परिवारका सदस्यहरूले घर कहिले फर्किने बाबा भनेर अनेकौं प्रश्नहरू, अनेकौं सन्देशहरू पठाइरहेका हुन्थे। तर कसैले पनि मेरो परिवार छ, मेरो समस्या छ, मलाई छुट्टी चाहियो नभनिकन बस्ती निर्माणमा खटिरहेको पल सम्झँदा कता कता अहिले पनि मलाई भक्कानो छुटेर आउँछ। आफ्नो पीडा लुकाएर धुर्मुस सुन्तलीको अभियानमा साथ दिने श्रमजीवी मजदुर साथीहरूलाई भन्न चाहन्छु, साथीहरू, तपाईँहरूले इँटा ढुङ्गा मात्रै जोड्नु भएको छैन, सारा नेपालीको भावना र मन जोड्नु भएको छ। तपाईँहरूले आफ्नो देश कसरी बनाउन सकिन्छ भन्ने आज सर्वत्र सन्देश प्रवाह गर्नुभएको छ। बाढीले जीर्ण बनाएको झुपटीहरू हटाएर सुन्दर बस्ती त निर्माण गर्न सफल भयो भने यस बस्तीका बासिन्दाको वर्षौंदेखिको खुसी फर्काउन सफल भएका छौँ जस्तो लाग्छ। हिजोको दिनमा नयाँ मानिस झुपडीमा छिर्दा बोल्न डराउने उहाँहरू अहिले नौलो मानिस बस्तीमा प्रवेश गर्दा स्वागत गर्न आतुर हुनुहुन्छ। सायद यही नै परिवर्तन हो। हामीलाई गर्व लाग्छ, यहाँ बस्ती मात्रै बसेको छैन, संस्कार पनि बसेको छ। योजना बनाएर अघि बढ्दा सफल भइन्छ भन्ने एउटा उदाहरण वर्षौंदेखि मदिराको कुलतमा फसेका यहाँका दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू खुसीका साथ भन्नुहुन्छ, धुर्मुस बाबु, सुन्तली नानी, अब हामी कहिले मदिरा सेवन गर्दैनौँ, कहिले झगडा गर्दैनौँ, हामी मिलेरै बस्छौँ, हाँसी खुसी बस्छौँ। यस्तै आवाज बस्तीवासीको मात्रै होइन, सिङ्गो देशवासीको भए समृद्ध देश नेपाल बन्न कति समय लाग्छ? 1700 रुपियाँ खल्तीमा बोकेर केही वर्ष अघि राजधानी छिर्दा न ममा कुनै सपना थियो, न कुनै योजना नै थियो। समयले सपनाहरू देखाइदिँदो रहेछ, योजनाहरू बनाइदिँदो रहेछ। पवित्र उद्देश्य र निस्वार्थ भावना लिएर अगाडि बढ्दा सहयोगी हातहरू प्रशस्तै पाइँदो रहेछन्। कुनै एक व्यक्तिले थालेको अभियानमा 2 वर्षको छोटो अवधिमा 4-4वटा नमुना बस्ती निर्माणमा 17 करोड भन्दा बढी असाधारण आर्थिक सहयोग जुट्नु भनेको यो चान्चुने कुरा होइन र यो सामान्य विषय पनि होइन जस्तो लाग्छ। हामीलाई राज्यले सरसफाई दूत र पुनर्निर्माण दूतको सम्मान दिएको छ, तर हामी भन्छौँ नाम र पद भन्दा पनि हामी सधैँ काममा मात्रै रमाउन चाहन्छौँ। हाम्रो अभियान सरकारलाई चुनौती होइन, विपदको घडीमा आम नेपालीले गर्नुपर्ने कर्तव्य हो, राष्ट्र सेवाको उदाहरण हो र राज्यलाई सहयोग मात्रै हो। चारवटा नमुना बस्तीहरू निर्माण गरिसक्दा हामीलाई लागेको छ, इमान्दारिताका साथ काम नगर्ने हो भने देश शब्दमा मात्रै समृद्ध बन्नेछ, यथार्थमा होइन। राज्यले थालेको पुनर्निर्माण यस्तै गरी कछुवाको गतिमा अगाडि बढ्ने हो भने अहिलेका पीडितका कुन पुस्ताले सुरक्षित घरमा बस्न पाउने हुन्? हाम्रो मात्रै प्रश्न होइन, यो आम नेपालीको प्रश्न हो। अब हरेक वर्ष पहाडमा पहिरो खस्छ, मधेसमा बाढी पस्छ, हरेक वर्ष हजारौं घर बारविहीन भइरहेका छन्, हरेक वर्ष बाढीमा मानिस तैरिरहेको दृश्यहरू कतिन्जेल हेरिरहने। खै त हामीसँग पूर्व तयारी, खै त हामीसँग दीर्घकालीन सोच। हामी सबैले प्रण गरौँ, अब कुनै पनि बालबालिकाले पानीमा तैरिनु नपरोस्, कुनै पनि चेलीका आँसु पहिरोमा बग्नु नपरोस्, कुनै पनि आमा बुवाले विपदमा सन्तान बियोको पीडा थप्नु नपरोस्। हामी सबैले प्रण गरौँ र हामी सबैले कामना गरौँ। धेरैले प्रश्न गर्दै आउनु भएको छ, अब धुर्मुस सुन्तलीले के गर्छन्? अब धुर्मुस सुन्तलीले अग्रिम घोषणा गरेको नमुना नेपाल निर्माण गर्छन्। महामहिम राष्ट्रपतिज्यूलाई साँची राखेर भन्छु, नमुना नेपाल त धुर्मुस सुन्तली फाउन्डेसनले 100% निर्माण गर्छ। साँच्चीकै समृद्ध नेपाल नेपाल सरकारले बनाएर देखाउँछ। रौतहटको चन्द्रपुर 8 सन्तपुरमा 5 करोड 95 लाखको योजनामा नमुना बस्ती निर्माणमा जुटिरहँदा करोडौँ रकम सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हृदयदेखि कृतज्ञता प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। विशेष गरी रौतहटमा बस्ती निर्माण भएर पनि राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा सँगसँगै सहयोग जुटिरहँदा स्थानीय स्तरमा भने फाउन्डेसन पुग्न नसकेर हो कि अझै 70 लाखको ऋणको भारी बोकेर भए पनि निर्धारित समयभन्दा एक दिन अगावै बस्ती हस्तान्तरण गर्न पाउनु मैले जीवनकै सबैभन्दा खुसीको क्षण सम्झेको छु। मलाई विश्वास छ यो अपुग 70 लाख अरू जिल्ला र विदेशबाट सङ्कलन गरिरहनु पर्दैन, रौतहट जिल्लाबाटै जुट्नेछ भन्ने कुरामा विशेष तर आशावादी छु। इमान्दारिताका साथ पारदर्शी हिसाबले अगाडि बढिरहँदा पनि केही अप्ठ्याराहरू आइपर्दा रहेछन्। ती अप्ठ्याराहरूलाई हामीले थप ऊर्जा र ती अप्ठ्याराहरूले हामीलाई थप ऊर्जा र हौसला प्रदान गरेको छ। बारी बेचेर सिमाना पारी पुगेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसको पनि घर भुइँचालोले भत्काएको थियो, उहाँहरू खाडीबाट भन्दै हुनुहुन्थ्यो, बाबा आमा, भुइँचालो र बाढीले भत्काएको हाम्रो घर त पछि बनाउला, साउको ऋण त पछि तिरौला, तर अहिले धुर्मुस सुन्तलीले बनाएको नमुना बस्ती ठडाउनु छ, म धुर्मुस सुन्तली फाउन्डेसनलाई पैसा पठाउँछु भनेर बाबा आमालाई कन्भिन्स गर्दै धुर्मुस सुन्तली फाउन्डेसनको यो परियोजनालाई सहयोग गर्नुभएको थियो। ससाना बालबालिका जसको जन्मदिन मनाउने खर्च, स्कुलको टिफिन खर्च जोगाएर तिनै अभिभावकहरू आफ्नो नानीलाई डोराउँदै हाम्रो कार्यालयमा आउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, बाबु नानी तिमीहरू धुर्मुस सुन्तली जस्तै बन्नुपर्छ, यो तिमीहरूको मन्दिर हो। पवित्र मनले मन्दिरमा चढाएको भेटी दान हामीले बस्तीकै भित्र एउटा सहयोगी स्तम्भ बनाएका छौँ। जसले हामीलाई सहयोग गरिरहनु भएको छ, सम्पूर्ण सहयोग गर्ने महानुभावहरूको नामावली त्यही स्तम्भमा राखिनेछ र तपाईँको मनमा पनि खुसी प्रकट हुँदै तपाईँको मन पनि प्रफुल्लित हुनेछ र भन्नुहुनेछ, यो राष्ट्र निर्माणमा मैले पनि केही योगदान पुर्याएँ, ती गरिबका दुखी विपन्न परिवारहरूका लागि मैले पनि मानवीय धर्म निर्वाह गरेँ भन्दा साँच्चीकै तपाईँको मन पनि प्रफुल्लित हुनेछ, तपाईँको मन पनि आनन्दित हुनेछ र तपाईँलाई संसारकै सबभन्दा ठुलो आत्मसन्तुष्टि मिल्नेछ। हुन त हाम्रा हरेक परियोजनामा हामीले निर्माण गरेका सामुदायिक भवनमा सम्पूर्ण सहयोग गर्ने मानवहरूको नामावली उल्लेख गरेका छौँ। हाम्रो वेबसाइटमा नाम राखिएको छ, फाउन्डेसनको पेजमा सम्पूर्ण डिटेल राखिएको छ। यसमा चाहिँ सहयोगी स्तम्भमा यहाँहरू सबैको नाम सुनौला अक्षरले लेखिनेछ। र अन्त्यमा यो मेरो एक्लो प्रयास र निर्णयले मात्रै यी कामहरू सम्भव थिएनन्। मेरी जीवन सङ्गिनी कुञ्जनाको हर हमेसा साथ र हौसला नभएको भए न त बस्ती नै ठडिन्थे, न त यति धेरै पीडितले राहत नै पाउँथे। उनी नै हुन् यो बस्तीकी परिकल्पनाकार। र मेरो परिवार, मलाई जन्म दिने बुवा आमा, आफन्तजन, साथीभाइहरू जसको प्रेरणाको कारणले कामहरू सम्भव भएका छन्। र आजको यस गरिमामय कार्यक्रममा उपस्थित भई हौसला बढाइदिनु भएकोमा महामहिम राष्ट्रपतिज्यू, फाउन्डेसनका सल्लाहकार मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सरकारी कार्यालयका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सामाजिक संघ संस्थाका प्रतिनिधिज्यूहरू, सम्पूर्ण कलाकर्मीज्यूहरू, उपस्थित सञ्चारकर्मीज्यूहरू, फाउन्डेसन परिवार जो अहोरात्र खटेको थियो फाउन्डेसनका साथीहरू, बस्ती निर्माणमा खटेका प्राविधिकहरू, सहयोगीहरू, स्वयंसेवकहरू, स्थानीयवासीहरू, सुरक्षाकर्मीज्यूहरू, शुभचित र शुभचिन्तकज्यूहरू सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्छु, हृदयदेखि नमन गर्न चाहन्छु। र नमुना नेपाल निर्माण अभियानमा पनि यसरी सपोर्ट गरिदिनुहोस् आग्रह गर्न चाहन्छु। नमुना नेपाल देशको पहिचान दिलाउने परियोजना हो, अन्तर्राष्ट्रिय जगतमा नेपालको शिर ठाडो बनाउने परियोजना हो, नेपाल आमालाई खुसी राख्ने परियोजना हो। नेपाल आमालाई सधैँभरि हामीले खुसी राखौँ, समाजका दुखी पीडित असहाय अशक्तका लागि सधैँभरि यसरी खुलेर सहयोगी बनौँ भन्दै अन्त्यमा भन्न चाहन्छु, हरेक घडीमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावका लागि गरौँ सहकार्य, राष्ट्र निर्माण तपाई हाम्रो अभियान। र आजको यो हस्तान्तरण समारोह यही समापन भएको घोषणा पनि गर्दछु। धन्यवाद, नमस्कार।
बिदा लिए पनि म आइपुगेको छु। कृपया यहाँ उपस्थित सम्पूर्ण मान्यवर महोदयलाई यथास्थानमा रहेर एकैछिन सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिज्यू सम्माननीय राष्ट्रपतिज्यू यहाँबाट बिदा हुँदै हुनुहुन्छ, त्यसैले यहाँहरूले आफ्नो ठाउँ नछोडिकन यथास्थानबाट तालीका साथ बिदा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भर्खरै हाम्रो सीताराम कटेल धुर्मुस दाइले निकै नै भावुक भाषण मन्तव्य राख्नुभएको छ र अब सम्माननीय
उहाँको प्रस्थान भइसकेपछि मात्रै हामी हाम्रो ठाउँबाट बाहिर निस्कनेछौँ।
राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी फर्किँदै हुनुहुन्छ। रौतहट जिल्लामा रहेको एकीकृत नमुना सन्तपुर बस्ती आज हस्तान्तरण कार्यक्रम रहेको थियो र भर्खरै यस कार्यक्रम समाप्त भएको छ। हाम्रो सीताराम कटेल धुर्मुस दाइको आमासँग श्रीमती राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी तस्बिर खिचाउँदै हुनुहुन्छ। निकै नै बाक्लो उपस्थिति रहेको छ यहाँ जनसमुदायहरूको। विभिन्न ठाउँबाट प्रतिष्ठित व्यक्तिहरू आजको कार्यक्रममा पाल्नु भएको थियो। हामी सत्यस्वरूप दाईहरूलाई पनि देख्न सक्छौँ हामी यहाँ, उहाँहरू अगाडि हुनुहुन्छ। एउटा सानो इन्टरभ्यू राख्नु, हामी बिसी नेपालबाट हो कि लाइभ गइरहेको छौँ होइन।
दाइ बोल्नुहोस् कि।
उहाँलाई मेन कुरो बिहेको बारेमा सोध्नु, मलाई बिहेको पार्टीमा बोलाउनु भएको छैन होइन।
दाइ स्वागत छ तपाईँलाई dcnepal.com।
धन्यवाद।
तपाईँ आज यहाँ सन्तपुर गाउँमा हस्तान्तरण कार्यक्रममा आउनु भएको छ होइन? अब तपाईँलाई कस्तो लागिरहेछ यहाँनिर दाइहरूले गर्नुभएको काम देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
यो त धेरै राम्रो, सगरमाथाको हाइटभन्दा पनि ठुलो मन भइराखेको छ क्या। आहा, यति राम्रो काम गर्न सकिँदो रहेछ, गर्नु पर्दो रहेछ, हामीले पनि गर्नुपर्छ भन्ने खालको एकदम गर्वको विषय छ क्या एउटा कलाकारले यति पवित्र काम गरेको गर्दाखेरि।
अब हाम्रो दाइहरूको अब फर्दर कामहरूमा तपाईँको के सहयोगहरू के हुनेछ कि जस्तो लाग्छ? तपाईँले सहयोग गर्नुहुन्छ?
सहयोग गर्छौँ, आफूले सक्ने फुल्ली सहयोग गर्छौँ। त्यही सहयोग गर्ने भनेरै उहाँदेखि हामी यहाँसम्म आइपुगेका छौँ, सहयोग गरिरहेका पनि छौँ।
अनि दाइ अब हाम्रो धुर्मुस दाइले यत्रो काम गर्नुभएको छ होइन, सरकारको तर्फबाट केही पहलहरू भएको छैन। तपाईँ सरकारी सेक्टरमा भएको मान्छेहरूलाई के मेसेज दिन चाहनुहुन्छ? तपाईँ एउटा काम नमुना काम देखेको छ एउटा धुर्मुस सुन्तली फाउन्डेसन, तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ एउटा सरकारले पनि यस्ता परियोजनाहरू, यस्ता योजनाहरू गरिरहेको देख्दाखेरि साँच्चै अलिकति सरकारको नेतृत्व तहमा बस्ने मान्छेहरूलाई लाज हुनुपर्ने, अलिकति लज्जित हुनुपर्ने हो। उहाँहरूले पनि अलिकति अनुभूति गर्नुहुन्छ या गर्नुहुन्न त्यो उहाँहरूको ठाउँमा छ। देशले मागेको बेला, देशलाई दुखेको बेला, जनतालाई गाह्रो भएको बेला मलमपट्टि लाउनेमा, जस्तो कि हिजोको दिनमा भूकम्पले त्रसित भएका मान्छेहरू अहिले पनि प्लास्टिकको तिरपाल ओढेर बसिरहेका छन्। 114 दिनमा यति राम्रा घरहरू निर्माण गर्न सकिँदो रहेछ एउटा संस्थाले भने, त्यत्रो शक्ति, त्यत्रो पावरमा भएको राज्यले अहिलेसम्म पनि त्यो जनतालाई तिरपाल मुनि नै राखेको छ। त्यो तिरपाल छिटोभन्दा छिटो हटाएर उनीहरूलाई पनि एउटा छाप्रो बनाएर राम्रो खालको बस्न व्यवस्थित छाप्रोहरू बनाएर राख्न सकोस्।
Thank you दाइ। कार्यक्रम समाप्त भएको छ र यहाँ तस्बिर खिचाउने कार्यक्रमहरू भइरहेको छ। हामी यहाँ दिपाश्री निरोला पनि उपस्थित हुनुभएको छ। सेल्फी खिचाउने कामहरू भइरहेको छ।
म कानुन भन्नु सर, हामी चाहिँ तपाईँ आउनुहोस् है भनेर भन्थ्यो नि,
सानो इन्टरभ्यू लिनु है, हामी लाइभमा छौँ अहिले।
ल
हामीसँग अहिले शिवश्रेष्ठ दाई हुनुहुन्छ। दाई तपाईँलाई स्वागत छ dcnepal.com।
Thank you Sairam.
लाइभमा छ। तपाईँलाई यहाँ आएर कस्तो लागेको छ आज?
मलाई होइन सम्पूर्ण नेपालीहरूलाई गर्व लाग्छ, मलाई मात्र होइन। किनभनेदेखि जुन आज नमुना बस्ती हाम्रो धुर्मुस सुन्तली जुन बनाउनु भएको छ, सम्पूर्ण नेपालीको सोझो हुनुपर्छ भन्छु म चाहिँ।
हजुर, अनि तपाईँले अब हाम्रो दाईहरूले त्यति काम गर्नुभएको छ होइन, तपाईँको तर्फबाट के सहयोग रहन्छ अब अर्को अर्को मिसनहरूमा?
किन हाम्रो सहयोग जहिले पनि हुन्छ, जहिले पनि रहिरहेछ र गरिरहन्छ हामीहरू सहयोग जहिले पनि भइरहन्छ हाम्रो तर्फबाट।
हाम्रो एउटा अब सामान्य मान्छे भएर तपाईँले अब हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ यत्रो कामहरू गरिरहेको छ होइन, चौथो बस्ती बनाइसक्यो होइन। अब सरकारी सेक्टरमा अब हरेक मान्छेले केही गर्नु भएको छैन, उहाँको लागि सरकारी सेक्टरमा भएको मान्छेहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
मलाई जहाँसम्म लाग्छ हाम्रो धुर्मुस सुन्तलीमा जुन फाउन्डेसनको जुन चेयरम्यान हुनुहुन्छ उहाँले सबै भनिसक्नु भएको छ, यहाँसम्म कि राष्ट्रपतिज्यूले पनि भन्नुभएको छ, मैले भन्नु पर्दैन। यो वास्तवमा भन्यो भने हाम्रो सम्पूर्ण नेपालमा बस्ने नागरिकता पाउनेहरूले सबैले नेपालीहरूले यो काम गर्नैपर्छ। Thank you sir.
Thank you दाई। भर्खरै हाम्रो शिवश्रेष्ठ दाईले आफ्नो केही शब्द राख्नुभयो। नरेश कहाँ आउने यार, म यहाँ लाइभ गरिरहेको छु, लाइभ हेर न, डिसी नेपाल बसमा हेर, म लाइभ गरिरहेको छु।
ल म लाइभ गरेको छु, पछि कुरा गर्छु। म अब एकछिन हिँड्छु, अब एकछिनमा हिँड्छु यार, अब आधी घन्टा जति हिँड्छु। म यहीँ सन्तपुर भन्ने ठाउँमा यार, के अरे सन्तपुर भन्ने ठाउँमा छु कि यो।
केटाहरूलाई
ल यार, अलिक पछि कुरा गर्छु।
सबै फरी फनी सबै यही।
यही त हो नि, त्यही हो।
मलाई त त्यहाँ बस्तीको गेटबाट छिर्ने बित्तिकै यस्तो आँखाभरि आँसु आयो कि यति स्ट्यान्डर्ड, यति सफा, यति सबै चिजको सुविधा सम्पन्न बस्ती देखेर।
नमस्कार महानुभावहरू, म अब यस कार्यक्रमबाट बाहिर निस्केर तपाईँलाई फेरि यस बस्तीतर्फ लाँदैछु। यदि तपाईँ एकीकृत नमुना सन्तपुर बस्ती आफ्नो साथीहरूलाई, घर परिवारलाई देखाउन चाहनुहुन्छ भने यो भिडियो सेयर गरिदिनु होला। म यस बस्तीतिर जाँदैछु। निकै नै बाक्लो उपस्थिति रहेको छ यहाँ जनमानसहरूको। म तपाईँलाई यस नमुना बस्तीको भ्यू टावरमा चढेर यस बस्तीको छिटो अवलोकन गराउन गइरहेको छु। हेलो, हजुर, म यहाँ लाइभमा छु आमा। म टावर चढेर देखाउनु म लाइभमा छु, मैले देखाउनु थालेको कि म आएछु। मान्छे धेरै चढेर भयो, एकछिनमा गर्छु नि ल। लाइभ हेर, लाइभ हेर। निकै नै सुन्दर ठाउँमा रहेको छ यो बस्ती। हजुर, सोधेर आएको मैले मिडियाबाट म सोधेर आएको। तपाईँ देख्न सक्नुहुन्छ, यही नै हो रौतहट जिल्लामा रहेको एकीकृत नमुना बस्ती। यहाँ जम्मा 50वटा घर छ र 45वटा परिवारलाई यो हस्तान्तरण गरिएको छ आज। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हजारौँको सङ्ख्यामा यहाँ घुमिरहनु भएको छ, यहाँ हेरिरहनु भएको छ। यो बस्ती हिजो र अस्ति मानिसहरू कसैलाई पनि छिर्न दिएको थिएन। निकै नै आकर्षक बस्ती छ यो। तपाईहरुलाई देखाइरहेको छु म अहिले धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित एकीकृत नमुना सन्तपुर बस्ती। यहाँ भ्यू टावरबाट निकै नै लोभलाग्दो सिन देख्न सकिन्छ। यहाँबाट निकै नै आकर्षण छ, निकै नै आकर्षक किसिमले भूकम्प प्रतिरोधात्मक बाढी पीडितले पनि बाढी पहिरोले पनि केही नहुने तरिकाले बनाइएको छ। यो भएको समस्या भूभागभन्दा केही मिटर उठाएर बाढीले केही नगरोस् भनेर त्यही अनुसार यो बस्ती निर्माण गरिएको छ। म अहिले यस नमुना बस्तीको भ्यू टावरमा छु। हामी देख्न सक्छौँ कार्यक्रम सकेर हास्य कलाकार हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ तथा दिपाश्री निरौला तथा अन्य विभिन्न कलाकारहरू तथा सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिजनहरू यस नमुना बस्तीतिर हेर्दै हुनुहुन्छ, नमुना बस्तीको अवलोकन गर्दै हुनुहुन्छ। केही महिना अगाडि क्षतिग्रस्त भएको, हिलाम्य भएको, बाढी पहिरोले डुबाएको ठाउँ अहिले निकै नै आकर्षक बस्ती बनेको छ। र म अन्त्यमा हाम्रो सम्पूर्ण डिसी नेपाल टिमको तर्फबाट धुर्मुस सुन्तली फाउन्डेसनलाई बधाई तथा अझै यस्तो कामहरूको लागि शुभकामना दिँदै आजको यस धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित सन्तपुर बस्ती हस्तान्तरण तथा उद्घाटन कार्यक्रम अन्त्य गरी लाइभबाट बिदा माग्न चाहन्छु। धन्यवाद। यदि तपाईहरूलाई यो बस्तीको सम्पूर्ण विवरण सहित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युबमा रहेको डिसी नेपालको च्यानलमा गएर हेर्न सक्नुहुन्छ, जहाँ हामीले यस बस्तीको सम्पूर्ण जानकारीहरू राखेका छौँ। भन्दै म महेश धिमाल यस लाइभबाट बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।